हामी राजनीति सेवाको लागि गर्ने हो।
हजुर।
तपाईँको यो गाई चाहिँ राजनीतिले खान दिँदैन। तपाईँको चाहिँ नि ऊ राजनीतिक दलहरूले जस्तो चाहिँ के अरे त्यो भाषण गोजीको कुरो गरेर हुँदैन। हामी चाहिँ वस्तुवादी क्या, वस्तुवादी चिन्तन बोकेका मान्छे,
यो गाईको दुधमा केही पनि मिसावट छैन होइन?
केही हुँदैन।
सिधै तपाईँ यहाँबाट दोहेर उपभोक्ता घरसम्म पुर्याउनुहुन्छ।
हो हो,
ए हेर्न सक्नुहुन्छ दर्शक वृन्द, उहाँले गाई पग्रिसक्यो होइन? नेपाली भाषामा भन्नुपर्दा गाईको दुध पग्रिसक्यो।
पौडी
अब तपाईँ बाल्टीमा सिधै दुहुनुहुन्छ।
हो।
त्यो के लाउनु भएको थियो चाहिँ?
यो तेल
के का लागि यो?
चाहिँ तपाईँको यो ऊ हुन्छ नि त, चिसोले गर्दाखेरि यो थुनहरू ऊ भएको हुन्छ, तपाईँको फुटेको हुन्छ, यो नफुटोस् भनेर यो लाउने।
अब उहाँले सिधै बाल्टीमा दोहेर हेर्न सक्नुहुन्छ, बाल्टीमा केही पनि छैन है दर्शक।
केही छैन, केही छैन, केही छैन।
ए सिधै अब जयेन्द्र कुमार राईले यो गाई यसमा दुध दुहुनुहुन्छ।
धुँदैछ, धुँदैछ।
यो दुध सिधै उपभोक्ताको भान्सासम्म पुग्छ। तपाईँ हेर्न सक्नुहुन्छ कति सफा छ, हेर्नु त यो गाईको भगारो, गाईको भगारो सिधै गाई दोहेर यो घरसम्म पुग्छ।
बाउ छोरा यसो चाहिँ बसिरहेको छौँ हामी चाहिँ। राष्ट्र देश परिवर्तन गर्नलाई हिँडेको मान्छे। देश कसरी परिवर्तन हुन्छ त भन्दा भाषणले होइन, तपाईँको चाहिँ नि धरातलमा उभिएर। कृषि बिना संसारमा कुनै पनि देश माथि उठ्न सक्दैन। कृषक भन्नु मान्छे घिनाउँछन्। मलाई पनि यहाँ चाहिँ धेरैले चाहिँ तपाईँ कृषि यस्तो उमेरमा आएर तपाईँ गाई पाल्ने, गोबर सोर्ने, यहाँ त्यहाँ भन्छन् भन्ने।
मन्त्री हुनुपर्ने मान्छे, सांसद हुनुपर्ने मान्छे,
त्यो त तपाईँको आवश्यकता पर्दाखेरि मन्त्री हुन, तपाईँको ऊ हुन त आवश्यकता पर्दाखेरि जतिखेर पनि हुन सकिन्छ नि, राज्यलाई आवश्यक पर्दाखेरि। त्यो तपाईँको हाम्रो आवश्यकता पर्छ भने त्यतिखेर हामी तयारी हुन्छौँ। त्योभन्दा अगाडि त हाम्रो त दिनचर्या त हुनु पऱ्यो नि। के हो त राजनीति गर्ने भने चाहिँ अर्कालाई चाहिँ काम गरेर खाइरहेको छ, त्यहाँ गएर अल्मल्याइदिने, तपाईँ सङ्गठन गरेर चाहिँ गएर घरबाट त युवा बालबच्चा आफ्नो छोराछोरी अर्का छोराछोरी लिएर हिँडिदिने, त्यो त होइन नि। त्यो भुसा भन्छ यसलाई, त्यो पराल काटेर ल्याएको 1300 रुपियाँ बोरा खुवाएको छु मैले बाढीबाट।
न त सामान्यतया कति पर्नुपर्ने
तपाईँको यो अहिले सिजनमा आउँदाखेरि तराईमा त जलाएर त्यतिकै डढाउने हो। अहिले व्यवसाय गर्नेलाई चाहिँ त्यो बाटो ल्याएर गर्दाखेरि तपाईँको अहिले चाहिँ 300-400 रुपियाँ पर्ने हो, 1300सम्म मैले हाल्नु पर्नेको अवस्था।
सामान्यतया यसलाई 1300सम्म हाल्नुभयो,
अब त्यसको पीडा कृषकलाई त्यति पीडा छ कि तपाईँको फेरि तपाईँको बाटोमा ल्याउँदाखेरि व्यवसायीहरूलाई त्यतिकै चाहिँ तपाईँको चाहिँ प्रहरले त्यतिकै तनाव दिएको हुन्छ, बाटो त्यस्तै खराब होइन, उनीहरूलाई व्यापारले त अब 10 बोरा ल्याउनु पर्ने 20 बोरा लगाइदिन्छ। अब त्यहाँ उनीहरूलाई तनाव, अब त्यहाँ त तपाईँको त्यहाँ तनाव हुनु साथै अब यहाँ भाउ बढेर आइदिन्छ। तपाईँको दुधको भाउ मैले सुरु गरेको 4 वर्ष भयो, 4 वर्षदेखि जति थियो मूल्य त्यति नै छ दुधको भाउ।
तर घाँसको भाउ मोर।
तर दाना, चोकर, भुसा भन्छ, पिठो भन्छ, साइलेज भन्छ, यी चाहिँ बढ्या बढेकै
यो चाहिँ यहाँले गाई बाँध्नका लागि होइन, यो चाहिँ पैसा नभएर
रहेको। हेर्नु त, यो त मैले 2-3 दिन मात्रै भयो यहाँ लगाएको, त्योभन्दा अगाडि बाहिर थियो नि त, मेरो बाहिर थियो, यो जम्मै खाइदिन्छ क्या, यो खाइदिने, यता आएर जम्मै खान थाल्यो, अनि यो व्यवस्थित गर्न थालेको।
कहाँ त्यो पोखरी, त्यो खेतमा पोखरी बनाउन थाल्नु भयो यहीँ?
यहीँ बनाउने, यहीँ सानो पोखरी भइहाल्छ, एकछिन खेल्ने त हो, तपाईँ त्यत्रो धेरै चाहिँदैन, त्यति पुग्छ।
यति पोखरीले अनि राजा हाँस र चाइनिज हाँस दुइटैले पुग्छ।
म आफै कृषक हो, म बिहान 2 बजीदेखि उठेर खट्छु, म त्यसो भन्छु, म कृषक त्यसो भन्छु। राज्य उहाँ विदेशको चामल ल्याएर 300-400 रुपियाँ बासमती चामल भन्यो भने मारिरहेको छ।
यहाँका किसान मारिरहेछ।
आदरणीय दर्शकवृन्द, क्या सुन्दर नेपाल छ, क्या भव्य नेपाल छ, यस्तो राम्रो छ। डाँडा त्यतै छ, काँडा यतै छ, यो हरियाली छ, यो गजब छ, यो बहार छ। तर प्रत्येक घरबाट नेपाली छोराहरू, नेपाली छोरीहरू विमानस्थलबाट रुँदै समुद्र पार पुग्दा तपाईँहरू खुसी हुनुहुन्छ। मेरो छोरो अस्ट्रेलिया गयो, मेरो छोरो जापान गयो, मेरो छोरो युरोप गयो, मेरो छोरो क्यानाडा गयो, मेरो छोरो अमेरिका गयो। तपाईँले पिँढीमा बसेर अर्को घरको छिमेकीले दिने गफ यही होइन हो नि? तपाईँको छोराले, तपाईँको छोरीले विदेशमा पुगेर के गरिराखेको छ हेक्का छ तपाईँलाई? डलर पठायो भन्दैमा तपाईँले खुसी व्यक्त गरिराख्नु भएको छ, मेरो छोराले यति डलर पठायो, यति डलर पठाई छोरीले भनेर। तर यो देश स्वर्गतुल्य देश छ। यो देशमा के सम्भव छैन, यहाँको माटोमा के छैन, यो माटोमा सारा कुरा छ। यही माटोलाई हामीले अपहेलना गरेर हामी जब विदेश पुगेका छौँ नि, हाम्रा छोराछोरीले विदेशीहरूको टोयलेट सफा गरेको, विदेशीहरूको शौचालय सफा गरेको, विदेशीको दास बनेको हामीलाई खुसी लाग्छ? हामीले पिँढीमा बसेर यो गफ दिइरहेका छौँ, तर यहाँ सम्भव छ। तपाईँ देख्न सक्नुहुन्छ यो जैन्द्र राई कृषि फार्म, हामी जहाँ जाँदैछौँ, जहाँ हामी पुग्दैछौँ, तपाईँलाई यहाँको विस्तृत कुरा देखाउनेछौँ। यहाँबाट तपाईँहरू भित्र छिरेपछि यहाँभित्र गाई पालन, कुखुरा पालन, भैँसी पालन, कृषि उत्पादन, सारा संसार यहीँ छ। तपाईँहरूले सम्भव भयो भने गर्न नसक्ने केही पनि छैन। आदरणीय दर्शक, तपाईँले तपाईँको छोराछोरीले विदेशमा पठाएर विदेशीको दास गुलाम बनाउनुभन्दा आफ्नो देशको माटोमा सुन चाँदी हिरा मोती फलाउनु अत्यन्तै श्रेयस्कर छ। तपाईँ यहाँभित्र छिरिसकेपछि यहाँ गाई भैँसी कुखुरा हाँस सबै कुरा यहाँ देख्न सक्नुहुन्छ। आफ्नो स्वाभिमानमा बाँचेर एउटा किसानले 27 रोपनी जग्गामा गाई पनि पालेको छ, भैँसी पनि पालेको छ, तरकारी पनि उत्पादन गरेको छ, धान पनि उत्पादन गरेको छ। सम्भव भयो भने यो देशका सम्पूर्ण नागरिकलाई राज्यले सहयोग गर्यो भने म 15 रुपियाँ किलो बासमती चामल र 10 रुपियाँ लिटर दुध खुवाउन सक्छु भनेर यो किसानले उद्घोष गरेको छ। त्यो किसानले कसरी काम गरिराखेको छ, कसरी गोबर उठाइराखेको छ, कसरी घाँस काटिराखेको छ, तपाईँ आज सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। हामी जयेन्द्र कुमार राई कृषि फार्ममा छौँ। यसको विस्तृत कुरा तपाईँहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ। हामी जहाँ छिर्यौँ नि यो जयेन्द्र कुमार कृषि फार्ममा, यसको सञ्चालक जयेन्द्र कुमार राई आफ्नो परिवारसँग गफिँदै बस्नु भएको छ। उहाँलाई कुनै चिन्ता छैन, न उहाँको छोरा विदेशमा गएको छ, न छोरी विदेशमा गएको छ, न उहाँले विदेशको सामु आफ्नो शिर निहुर्याउनु परेको छ। नेपालकै माटोमा 10 नङ्ग्रा खियाएर उहाँले जे गरिराख्नु भएको छ त्यो अत्यन्तै गौरवशाली कुरा छ। आजको चुरो कुरोको चुरो बहसमा म पूर्व मन्त्री समेत रहनुभएका, पञ्चायतकालमा पूर्व मन्त्री रहनुभएका उहाँको हजुरबुवा, उहाँको नाति बिल्लेश्वर राईका नाति जयेन्द्र कुमार राई, जो खोटाङको आफ्नो कैयौँ बिघा जमिन छोडेर काठमाडौँमा 27 रोपनी जग्गा भाडामा लिएर अहिले जुन कृषि कर्म गरिराख्नु भएको छ, यो अत्यन्त स्वागत योग्य छ। उहाँले चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। उहाँको दुवैजना यहाँ हुनुहुन्छ, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। हामी यति बेला भक्तपुरको ताथलीमा रहेको जयेन्द्र देव कृषि फार्ममा छौँ, जहाँ कृषि फार्ममा हामीले गाई कसरी पालिएको छ, गाईबाट दुध कसरी उत्पादन गरिन्छ र तपाईँ आम उपभोक्ता सामु दुध कसरी पुर्याइन्छ प्रत्यक्ष देखाउँदैछौँ।
गएको
यो जयेन्द्र देव कृषि फार्म तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो कृषि फार्म अत्यन्तै अत्याधुनिक तरिकाले निर्माण गरिएको छ। यहाँ गाईहरू पालिएको छ। भित्र गाईलाई कसरी बाँधिएको छ, गाईलाई कसरी घाँस पानी दाना खुवाइन्छ तपाईँ यहीँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
बेसिकली बस
यो गाईको लागि भुस्सा तयार पारिएको छ, जहाँ गाई बाँधिएको छ र यो भुस्सा केवल यो गाईका लागि बाँधिएको छ, पालिएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गाई सँगसँगै यी पानी, यो गाईका लागि यहाँ पानी राखिएको छ। गाईले आवश्यक परेको बेला पानी खान सक्छ र आवश्यक परेको बेला यो घाँस खान सक्छ। अब तपाईँले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ जहाँ दुध दुहिरहेको छ। यहाँनिर गाईको बाछी तपाईँ देख्न सक्नुहुन्छ। यो बाछी सँगसँगै यहाँ एकजना दिदी बहिनी के हो, मैले उहाँको अनुहार देख्न सकेको छैन, उहाँले गाईको दुध दुहिराख्नु भएको छ।
तेल कहाँ छ, तेल कहाँ छ भाइ?
यो प्रत्यक्ष पानी मिसाइएको केही पनि छैन, तपाईँले सिधै त्यहीँ देख्न सक्नुहुन्छ। यो दुध सिधै दोहिएर यहाँबाट उपभोक्ताको घरसम्म पुर्याइन्छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी अहिले गाई फार्ममा यो गाई दुहुँदै हुनुहुन्छ एकजना दिदीले। अब अर्को गाई यहाँ छ, गाईको लागि यहाँ खाना दाना सबै तयार छ। यो गाई यहाँ देख्न सक्नुहुन्छ, यी पानी छ यहाँ, पानी गाईले आवश्यक परेको बेला पानी खान्छ। यो गाई हाम्रो केवल लक्ष्मी गाई, आमा लक्ष्मी माता गाईको लागि यहाँ घाँस छ, यो घाँस गाईले खाने। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति सफा छ। गाईलाई गोबरमा फोहोर तरिकाले राखिएको छैन, त्यो एकदमै स्पेसल तरिकाले उहाँ दुहुँदै हुनुहुन्छ। यहाँ चाहिँ यी गाई, अर्को यहाँ गाई दुहुँदै हुनुहुन्छ। गाई हेर्नु है कति रमाइलो छ, स्वास्थ्यको लागि पनि यो अत्यन्तै लाभदायक छ। यी यहाँ गाई दुहुँदै हुनुहुन्छ।
उता दिदीले दुधै हुनुहुन्थ्यो, यहाँ दाइले दुधै हुनुहुन्थ्यो, यो सिधै तपाईँको भगारोसम्म पुग्छ। त कतिवटा गाई पाल्नुभयो तपाईँको आफ्नै हो यो गाई फार्म?
मेरो आफ्नै हो, आफ्नै।
कतिवटा गाई छन् यहाँ?
मेरो सबै पाडा बाछा गर्दाखेरि 45वटा जति होला।
तपाईँ त राजनीतिमा लागेको मान्छे, यसरी गाई पालेर बस्नु भएको छ। राजनीतिमा तपाईँलाई अनुकूल कि गाई पाल्नमा अनुकूल?
यस्तो हो, हामी राजनीति सेवाको लागि गर्ने हो।
हजुर।
तपाईँको यो गाई चाहिँ राजनीतिले खान दिँदैन। तपाईँको चाहिँ नि ऊ राजनीतिक दलहरूले जस्तो चाहिँ के अरे त्यो भाषण गोजीको कुरो गरेर हुँदैन। हामी चाहिँ वस्तुवादी क्या, वस्तुवादी चिन्तन बोकेका मान्छे,
यो गाईको दुधमा केही पनि मिसावट छैन होइन?
केही हुँदैन।
सिधै तपाईँ यहाँबाट दोहेर उपभोक्ता घरसम्म पुर्याउनुहुन्छ।
हो हो,
ए हेर्न सक्नुहुन्छ दर्शक वृन्द, उहाँले गाई पग्रिसक्यो होइन? नेपाली भाषामा भन्नुपर्दा गाईको दुध पग्रिसक्यो।
पौडी
अब तपाईँ बाल्टीमा सिधै दुहुनुहुन्छ।
हो।
त्यो के लाउनु भएको थियो चाहिँ के का लागि यो?
यो तेल चाहिँ तपाईँको यो ऊ हुन्छ नि त, चिसोले गर्दाखेरि यो थुनहरू ऊ भएको हुन्छ, तपाईँको फुटेको हुन्छ, यो नफुटोस् भनेर यो लाउने।
अब उहाँले सिधै बाल्टीमा दोहेर हेर्न सक्नुहुन्छ, बाल्टीमा केही पनि छैन है दर्शक।
केही छैन, केही छैन, केही छैन।
ए सिधै अब जयेन्द्र कुमार राईले यो गाई यसमा दुध दुहुनुहुन्छ।
धुँदैछ, धुँदैछ।
यो दुध सिधै उपभोक्ताको भान्सासम्म पुग्छ। तपाईँ हेर्न सक्नुहुन्छ कति सफा छ, हेर्नु त यो गाईको भगारो, गाईको भगारो सिधै गाई दोहेर यो घरसम्म पुग्छ। ए यहाँ एकजना दाइले चाहिँ गाईलाई पानी खुवाइराख्नु भएको छ, पुऱ्याइराख्नु भएको छ दाना। ए यो गाईको भगारो, गाई भर्खरै दुहिसकेको छ, यहाँ दुध भुइँमा देख्न सक्नुहुन्छ। तपाईँ यो गाई चाहिँ पालन गरेर बस्नु भएको छ होइन? यहाँको नाम के? हजुर, यो गाईको सेवा गर्दा यहाँलाई यो गाईको त दुध झरिरहेको छ त थनबाट।
केमाल सिंह तामाङ।
लाग्यो त्यो
बेलो भयो यसको नि।
ए बेला भएको ल दुई हाल्नुहोस्, यो हतार भइसक्यो है।
तेरो पनि आउँछ है।
ए गाईको गौत तपाईँलाई आवश्यक पर्छ भने तपाईँले सिधै यहाँबाट गौत लिन सक्नुहुन्छ।
त्यो सबै परिवारै चाहिँ यसो गर्छन् उसो गर्छन् भनेर
गाईको गौत अत्यन्तै पवित्र, अमेरिकाले यसलाई चाहिँ आफ्नो प्याटेन्ट राइटका रूपमा लिइसकेको छ। यहाँ भैँसी पनि छ।
मम्मी के गर्दैछ?
ए भैँसीको दुध पनि अब झर्नै लाग्यो जस्तो छ है दर्शकवृन्द। भैँसीको दुध, भैँसी देख्नुभयो कति सफा छ, हेर्नु त आनन्द। यहाँ भैँसी, भैँसीको पाडी। यो गाई भैँसी पाल्नका लागि बनाइएको अत्याधुनिक गोठ, यहाँबाट उत्पादित दुध तपाईँहरू सिधै आफ्नो भान्सामा लैजान सक्नुहुन्छ। यी पाडी, भैँसीको पाडी, पाडी निधारमा टिका तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट हेर्नुहुन्छ भने गाई भैँसीको लागि घाँसहरू यहाँ तयार पार्नको लागि अत्याधुनिक गोठ।
इन्जिनियर कता गयो? क्या
हामी यहाँ अत्याधुनिक गोठमा छौँ। यहाँ गाई भैँसीको लागि घाँस छ। यता देख्नुभयो कि गाई दुहुँदै हुनुहुन्थ्यो, भैँसी दुहुँदै हुनुहुन्थ्यो। यता पनि यहाँ गोरु छ है, साँडे, यो साँडे हो बेलन, किनभने गाईले बाछा पाउनु पर्यो। यो चाहिँ यो प्रजनन प्रक्रियाको लागि यहाँ गोरु पालिएको छ। उतापट्टिको लाइनमा गाई, यतापट्टि गोरु। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी अत्याधुनिक गोठ, गाई गोठमा छौँ यति बेला। गाईहरू यिनीहरूको दुहुने पालो आएको छैन सायद। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ गाईले खानका लागि यहाँ घाँस छ। ए यो घाँस गाईका लागि, ए मैले दिन्छु। यहाँ पानी छ, पानी अत्याधुनिक तरिकाले यहाँ गाई पालिएको छ। यसरी गाई पालन गरियो भने नेपालमा सम्भावना छ भनेर जयेन्द्र कुमार राईले देखाउन खोज्नु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो गाई गोठमा जे देखायौँ तपाईँ पनि गर्न चाहनुहुन्छ, नेपालमा सम्भव छैन भन्नेहरूलाई यो गतिलो जवाफ हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गाईको दुध यहाँ दोहिसकेपछि हामी यहाँबाट सिधै उपभोक्तासम्म पुर्याउँछौँ। सम्भव छ। जयेन्द्र कुमार राईले यसरी गाई पालेर गाईको दुध बेचेर अत्यधिक रूपमा आफ्नो जीवन खुसियाली बिताउनु भएको छ। दर्शकहरूका लागि गाईको गौत पनि दिइसके। तपाईँ सबै कुरा यहाँ पाउन सक्नुहुन्छ।
हामी चाहिँ चट्टै कृषक बाउ छोरा यसो चाहिँ बसिरहेको छौँ। हामी चाहिँ राष्ट्र देश परिवर्तन गर्नलाई हिँडेको मान्छे। देश कसरी परिवर्तन हुन्छ त भन्दा भाषणले होइन, तपाईँको चाहिँ नि धरातलमा उभिएर। कृषि बिना संसारमा कुनै पनि देश माथि उठ्न सक्दैन। म जयेन्द्र कुमार राई खोटाङबाट आएर भक्तपुरमा गाई फार्म चलाइरहेको छु। मैले यहाँ 500वटा गाई भैँसी पाल्ने उद्देश्य लिएर म यता लागिरहेको छु। तपाईँको चाहिँ नि हामी के अरे राज्य परिवर्तन गर्न पनि चाहन्छौँ, साथसाथै आफ्नो व्यवसाय, तपाईँको व्यवसाय एउटा भयो जसलाई राष्ट्र निर्माण गर्नलाई टेवा पनि पुर्याउँछ, जसको चाहिँ के अरे व्यावसायिकता पनि रह्यो। मैले तपाईँको यो कम्पनी गाई फार्म खोलेर, जयेन्द्रदेव कृषि फार्म खोलेर तपाईँको सरकारलाई कर पनि तिरेको छु। विभिन्न चाहिँ तपाईँको चाहिँ उद्योगहरूलाई सहयोग पनि गरेको छु। तपाईँको दाना खुवाउनुपर्छ, औषधि खुवाउनुपर्छ, चोकर खुवाउनुपर्छ, भुसा खुवाउनुपर्छ। यी विविध कम्पनीलाई यो मेरो एउटा गाई फार्मले धेरैवटालाई चाहिँ के अरे रोजीरोटी दिएको हुन्छ। तपाईँको चाहिँ दुध विशुद्ध तपाईँको चाहिँ जनताको सामु पुर्याइन्छ, केही यसमा मिसावट तपाईँको कुनै कुराको ऊ हुँदैन। अनि तपाईँको चाहिँ नि यहाँ रोजगारी तपाईँको नेपाल सरकारलाई कर तिरेर, वडा समेत कर तिरेर, तपाईँ नगरपालिकामा, तपाईँको प्रदेशमा, तपाईँको केन्द्रमा समेत कर तिरेर मैले एउटा व्यावसायिक बनेर, व्यवसायी मेरो एउटा पेसा हो, राजनीति मेरो एउटा धर्म, कर्तव्य र जिम्मेवारी, यो ठानेर मैले यो व्यवसाय गरे हुँ। म चाहिँ तपाईँको कृषि हाम्रो तपाईँको मानव जातिको पहिलो परिचय नै कृषि, जसले संसारको हरेक प्राणीलाई, हरेक मानव जातिलाई, सबैलाई चाहिँ के अरे त्यसले चाहिँ बचाएको हुन्छ, उसलाई चाहिँ तपाईँको आहारा दिलाएको हुन्छ, हरेक कुरा गरेको हुनाले हामीले राष्ट्र निर्माण गर्नु छ। राष्ट्र निर्माण भाषणले होइन, 36 वर्ष त हेरिसक्यो राजनीतिक दलले तपाईँको राज्य चलाएको, तपाईँको चाहिँ विभिन्न दलहरूले चाहिँ तपाईँको कृषि क्रान्ति कुरा गरे, यो गरे, त्यो गरे, दुनियाँ गरे, तपाईँको अहिले देश तहस नहस बनाएका छन्। अब हामीले यिनीहरूलाई यी तपाईँ देश र जनताको विरुद्ध लागेका यी राज्यमा चाहिँ लागेका यी राजनीतिक दलहरूलाई विदाई गरेर अब वास्तविक कृषि क्रान्ति भनेको यसरी गर्ने हो। यो चाहिँ वस्तुगत वस्तुवादी चिन्तनबाट आधारित, वस्तुवादी चिन्तन र वस्तुवादी चाहिँ के अरे विचारले चाहिँ राज्य अगाडि बढाउन सकियो भने, आफू नै यसरी चाहिँ लागि परेर चाहिँ के अरे काम गर्न गरियो भने देश उठाउनु र देशमा विकास गर्नलाई ठुलो कुरो हुँदैन। त्यसले गर्दाखेरि हामी राजनीति पनि गर्छौँ, जनताको सेवा पनि गर्छौँ, राष्ट्रको सुरक्षा पनि दिन्छौँ, राष्ट्रियताको रक्षा पनि गर्छौँ। साथसाथै सबै कुरामा चाहिँ हामी जिम्मेवारी भएर, कर्तव्यनिष्ठ भएर कर्तव्य पालन गरेर यो देश निर्माण गर्नको लागि मैले अस्ति पनि भनेको छु तपाईँको, मैले अब चाहिँ तपाईँको छिट्टै त्यसमा तेस्रो जनआन्दोलन घोषणा गरेर तेस्रो जनआन्दोलन मार्फत तेस्रो शक्तिको उदय गराएर यो देशको मुहार फेर्ने, यो देशलाई चाहिँ के अरे संसारको सबैभन्दा सुन्दर र शक्तिशाली र विकसित मुलुक बनाउने उद्देश्य लिएर हिँडिएको छ। अब तेस्रो जनआन्दोलनले तेस्रो शक्तिको उदयसँगै नयाँ राजनैतिक प्रणाली तथा शासन प्रणालीको नयाँ स्थापना गरेर अगाडि बढ्ने उद्देश्य लिएर म यसरी हिँडिरहेको छु।
ब्याकग्राउन्डमा पृष्ठभूमिमा तपाईँले कुखुराको आवाज सुन्न सक्नुहुन्छ, पृष्ठभूमिमा तपाईँले गाई प्रशस्त देख्न सक्नुहुन्छ। यी यहाँ गाई दोहेर भर्खर गाईको बाछीलाई दुध दिने काम भइराखेको छ। यसको सञ्चालक जयेन्द्र कुमार राई यति बेला हामीसँग हुनुहुन्छ। तपाईँ खोटाङको मान्छे, खोटाङमा पनि तपाईँ बडो जमिनदार मान्छे, जग्गा जमिन भएको मान्छे, काठमाडौँमा आएर यो गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
नमस्कार, म जयेन्द्र राई होइन, तपाईँ हो।
यसको सञ्चालक तपाईँ हुनुहुन्छ?
म कस्तो हो भनेदेखि देशमा आमूल परिवर्तन गरेर देश विकास गर्ने योजना लिएर हिँडेको मान्छे। म मेरो पृष्ठभूमि नै तपाईँको कृषि, जो कि हामी तपाईँको म जन्मिँदैखेरि चाहिँ हामी ठुलो कृषक, बाजे हुँदाखेरि पनि हामी धेरै ठुलो कृषक मान्छे। अनि मलाई सबैभन्दा मनपर्ने व्यवसाय नै कृषि, गाई पाल्ने, खेती गर्ने, तपाईँ माटोमा रमाउने के, अरू चाहिँ गफ गरेर रमाउँछन्, हामी चाहिँ धरातलमै रहेर हामी चाहिँ त्यसलाई चाहिँ खास उद्देश्य, आफ्नो उद्देश्य चाहिँ पस्काइराखेका हुन्छौँ क्या।
यस्तो गाई पाल्ने, तपाईँ काम गरेर
अरूले चाहिँ कागजमा पस्काउँछन्, भाषणमा पस्काउँछन्, हामी त त्यो हो कि होइन भन्ने कुरो त यी तपाईँहरूले देख्नुभयो। हामी कृषक, हाम्रो अर्को जनताको सेवा र समाज सेवा र राजनीति भने चाहिँ तपाईँको त्यो चाहिँ हाम्रो चाहिँ सेकेन्डरी पार्ट भयो र त्यो चाहिँ हामी राजनीति भनेको कर्तव्य र जिम्मेवारीको भए तपाईँको देशलाई सेवा गर्ने कुरा भयो, जनतालाई सेवा गर्ने कुरा भयो। यो चाहिँ विशुद्ध तपाईँको कृषि।
कृषि भनेको चाहिँ तपाईँको सबैलाई त तपाईँको यसले कृषिले झन् साह्रो धेरै ठुलो काम गरिरहेको हुन्छ क्या। तपाईँ यहाँ हेर्दाखेरि तपाईँ यति गाई देख्नु भएको छ, तर यसले धेरैवटा कम्पनी चलाइदिएको छ, धेरैको रोजीरोटी चलाइदिएको छ, तपाईँको चाहिँ धेरैको परिवार पालिदिएको छ।
धेरैको भान्सामा यो चाहिँ दुध बनेर गइरहेछ।
हो, दुध मात्रै होइन, तपाईँको यो गाई पालेपछि दाना ल्याउनु पर्यो, दाना कम्पनीलाई चाहिँ नि यसले चलाइदिएको छ। चोकर, पिठो, तपाईँको औषधि, तपाईँको भुसा भन्छ, तपाईँको चाहिँ साइलेस, यी सबै चाहिँ उद्योगहरू चलाइदिएको हुन्छ।
एउटा कामले गर्दा धेरै धेरै फ्याक्टर चल्छ।
धेरैको रोजीरोटी र कम्पनीहरू चलाएको हुन्छ। त्यसमाथि तपाईँको अब मैले तपाईँको कम्पनी दर्ता गरेर गराएको छु, तपाईँको वडादेखि लिएर नगर, प्रदेश, तपाईँको सङ्घमा समेत चाहिँ सरकारलाई कर तिरेर तपाईँको चाहिँ व्यवसाय गराएको छु। मैले दुई चारजनालाई रोजगारी दिएको छु। तपाईँको यो नै हो मेरो चाहिँ सबैभन्दा एउटा पुण्य कर्म भनौँ।
तपाईँ पूर्वमन्त्रीको नाति है, खोटाङको हुने खाने मान्छे, तपाईँ सामान्य मान्छे होइन।
हजुर,
खोटाङमा पनि अहिले तपाईँको जग्गा जमिन प्रशस्त छ। काठमाडौँ आएर करिब 27 रोपनी जग्गा मैले सुनेअनुसार त्यो भाँडामा लिएर तपाईँले अर्कैको भाँडामा लिएर काम सुरु गर्नुभएको छ।
हो हो हो
यी भनिहाल्नुभयो, गाईको लागि यहाँ तपाईँले पानी तयार गर्नुभएको छ। गाईले आवश्यक परेको बेला पानी आफै खान्छ।
अनि आफै खान्छ।
यहाँ भुस्सा छ, यहाँ भुस्सा छ, गाईले आफू आवश्यक परेको बेला भुस्सा खान्छ। अघि केही समय अगाडि तपाईँ गाई दुधै हुनुहुन्थ्यो, अहिले बाछाले दुध खाइरहेको छ।
हो,
यो गर्ने चाहिँ तपाईँलाई सोच कहाँबाट पलायो? तपाईँ त राजनीति गर्नुपर्ने मान्छे, मन्त्री हुनुपर्ने मान्छे, सांसद हुनुपर्ने मान्छे, खोटाङको हर्ताकर्ता भएर बस्नुपर्ने मान्छे गाई पालेर बसिराख्नु भएको छ, गोबर समातेर बसिराख्नु भएको छ, दुध धोएर बसिराख्नु भएको छ।
तपाईँ यस्तो हो, सुन्नु, यो मैले अघि भनिहालेँ, राजनीति हाम्रो चाहिँ नि मेरो लागि चाहिँ सेकेन्डरी पार्ट भयो क्या। तपाईँको पहिला हाम्रो पहिला त आफू कहाँ छु त, आफ्नो एउटा तपाईँ व्यवसाय त हुनु पऱ्यो नि। राजनीति भनेर तपाईँको चाहिँ अहिले जस्तो 36 वर्षमा चाहिँ चप्पल लाएर आएर महल बनाएर चाहिँ आज चाहिँ भाग्नुपर्ने अवस्था जुन छ नि, त्यो चाहिँ कसरी आयो त भन्दाखेरि चप्पलमा आए राजनीति गरे, देश र जनता लुटे, आज भाग्नुपर्ने अवस्थामा पुगे। हामी चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो तपाईँको दैनिकी क्या, हाम्रो व्यवसाय। मैले भनिहालेँ खोटाङमा मेरो त्यहाँ पनि जमिनहरू छ, अहिले बाँझो छ, मान्छे त्यहाँ छैनन्। अहिले राजनीतिक प्रणालीले गर्दाखेरि युवाहरू जम्मै विदेशमा पठाउने काम गरेर गाउँहरू शून्य छ। म त व्यवसायी, अब त्यहाँ मैले यस्तो गरेर त दुध कहाँ लाने? दुध मात्रै होइन, तपाईँको यसलाई उपचार गर्ने कुराहरू भयो, तपाईँको दाना पानी, तपाईँको सारा कुरा त्यहाँ पुग्ने ठाउँहरू छैन। दुध बजार लाने बजार पनि छैन। अनि मैले चाहिँ नि मेरो उताको जमिनहरू जे छ त्यसलाई त्यतिकै थाँती राखेर त्यतिकै छ।
उता सबै छोडेर जमिनदारै हो त्यहाँको पनि तपाईँ,
अब बाबुबाजेदेखि नै हामीले चाहिँ तपाईँको बाजेले नै चाहिँ हामीलाई चाहिँ यतिको बनाउनु भएको हो। बाजेले नै हामीलाई हाम्रो इतिहास चाहिँ बाजेबाटै चाहिँ इतिहास छ। अब इतिहास तपाईँको चाहिँ त्यसलाई चाहिँ अब हामीले बचाउनु र जोगाउने जिम्मेवारी हाम्रो कर्तव्य र धर्म हो। त्यसले है हामी अघि भनिहालेँ, हामी जन्मजातै कृषक, कृषक भन्नु मान्छे घिनाउँछन्। मलाई पनि यहाँ चाहिँ धेरैले चाहिँ तपाईँ कृषि यस्तो उमेरमा आएर तपाईँ गाई पाल्ने, गोबर सोर्ने, यहाँ त्यहाँ भन्छन् मान्छे भने त्यो त तपाईँको आवश्यकता पर्दाखेरि मन्त्री हुन, तपाईँको ऊ हुन त आवश्यकता पर्दाखेरि जतिखेर पनि हुन सकिन्छ नि, राज्यलाई आवश्यक पर्दाखेरि।
मन्त्री हुनुपर्ने मान्छे, सांसद हुनुपर्ने मान्छे
त्यो तपाईँको हाम्रो आवश्यकता पर्छ भने त्यतिखेर हामी तयारी हुन्छौँ। त्योभन्दा अगाडि त हाम्रो त दिनचर्या त हुनु पऱ्यो नि। के हो त राजनीति गर्ने भने चाहिँ अर्कालाई चाहिँ हिँड काम गरेर खाइरहेको छ, त्यहाँ गएर अल्मल्याइदिने, तपाईँ सङ्गठन गरेर चाहिँ गरे घरबाट त युवा बालबच्चा आफ्नो छोराछोरी अर्का छोराछोरी लिएर हिँडिदिने, त्यो त होइन नि। हामीले राजनीति गर्ने हो, देशको सेवा गर्ने हो, देशको रक्षा गर्ने हो, देशको तपाईँको सम्पूर्ण के अरे देशको जिम्मेवारी र चिन्तन पनि लिने हो। तर त्योभन्दा पहिला चाहिँ आफ्नो व्यवसाय के त भन्दाखेरि कृषि नै मैले किन रोज्नु पर्ने भन्दाखेरि तपाईँ कृषिमा सबैले घृणा गरे, कृषि जहाँ सबै कुरा त उत्पादन हुन्छ त्यो नै चाहिँ नेपाली जनताले बेचेर खाइसक्यो क्या। राज्य प्रणाली गलत हुनाले कृषि नभई हुँदैन। कृषि तपाईँको त्यहाँ कृषि हुने जमिन चाहिँ बेचेर खाइसक्यो। अनि सबैले चाहिँ कृषिमा कृषि नगर्ने, जमिन बेचेर खाने, तपाईँको सबै चाहिँ परिपाटी त्यो खालको डुलेर खाने, घुमेर खाने, तपाईँको सारा कुरा गर्न थालेपछि हामीले एउटा सन्देश त दिनु पर्यो होइन। हामी आफू चाहिँ दुनियाँ कुरा गर्ने, तपाईँ यो गर्ने, राजनीतिक परिवर्तन गर्ने, यता गर्ने, यो गर्ने, विकास गर्ने, आफू चाहिँ केही नगर्ने, त्यसरी हुन्छ।
आफू केही नगर्ने।
आफू पनि त्यो ठाउँमा चाहिँ त्यहीँभित्र रहेर व्यवसाय बनेर चाहिँ त्यो व्यवसाय पनि छँदैछ, व्यवसाय आफ्नो व्यवसाय, यो त आफू बाँच्नको लागि हो अरे, आफू मात्रै बाँचेको छैन, रोजगारी दिएछ भनिहाल्यो। अघि नै चाहिँ धेरैवटा कम्पनीलाई औषधि हुन्छ, त्यहाँ थरी थरीको औषधि त्यहाँ ल्याउनुपर्छ। अब वस्तु बिमारी हुन्छ, के हुन्छ, सबै औषधि कतिवटा तपाईँको यति हेर्दाखेरि यति छ, तर मैले धेरै कम्पनीलाई पालेको हुन्छ यो गाई फार्मले। त्यसले गर्दाखेरि मैले सबैलाई सेवा।
अहिले कतिवटा गाई पाल्नु भएको छ?
अहिले पाडा बाछा सहित होला 40-45 वटा जति।
पाडा पनि छैन होइन, यहाँ भैँसी पनि छ।
पाडा भैँसी पाडा बाछा गर्दा
अनि कति जग्गा चाहिँ भाडामा लिनु भएको छ?
27 रुपियाँ नै
वार्षिक तिर्नुपर्छ त्यो?
वार्षिक 6-6 महिना गर्नु पर्यो।
आफ्नो घर जग्गा बाँझो छोडेर जे होस् यहाँ भाडामा लिँदा त्यो पीडा त छँदैछ नि होइन?
त्यो एउटा पाटो हो। राज्यले तपाईँको हामीलाई चाहिँ हामी जस्तो चाहिँ एउटा वास्तविक व्यवसाय गर्न चाहनेहरूलाई चाहिँ यति प्लान छ कि तपाईँको कुरै नहरू। तपाईँको अझ मैले तपाईँले भन्नुपर्ने कुरा यो कृषि गर्दाखेरि हामीलाई यति गाह्रो छ। मैले तपाईँको दसैँको बेलामा चाहिँ तपाईँको खोला बाढी पहिरो गयो, मैले 1300 रुपियाँ भुसा यी नै हुन्, त्यो भुसा भन्छ यसलाई, त्यो पराल काटेर ल्याएको 1300 रुपियाँ बोरा खुवाएको छु मैले बाढी पहिरो।
नत्र सामान्यतया कति पर्नुपर्ने यसको?
तपाईँको यो अहिले सिजनमा आउँदाखेरि तराईमा त जलाएर त्यतिकै डढाउने हो। अहिले व्यवसाय गर्नेलाई चाहिँ त्यो बाटो ल्याएर गर्दाखेरि तपाईँको अहिले चाहिँ 300-400 रुपियाँ पर्ने हो, 1300सम्म मैले हाल्नुपर्नेको अवस्था।
सामान्यतया यसलाई 1300सम्म हाल्नुभयो,
अब त्यसको पीडा कृषकलाई त्यति पीडा छ कि तपाईँको फेरि तपाईँको बाटोमा ल्याउँदाखेरि व्यवसायीहरूलाई त्यतिकै चाहिँ तपाईँको चाहिँ प्रहरले त्यतिकै तनाव दिएको हुन्छ, बाटो त्यस्तै खराब होइन, उनीहरूलाई व्यापारले त अब 10 बोरा ल्याउनु पर्ने 20 बोरा लगाइदिन्छ। अब त्यहाँ उनीहरूलाई तनाव, अब त्यहाँ त तपाईँको त्यहाँ तनाव हुनु साथै अब यहाँ भाउ बढेर आइदिन्छ। तपाईँको दुधको भाउ मैले सुरु गरेको 4 वर्ष भयो, 4 वर्षदेखि जति थियो मूल्य त्यति नै छ दुधको भाउ।
तर घाँसको भाउ मोर,
तर दाना चोकर भुसा भन्छ, पिठो भन्छ, साइलेज भन्छ, यी चाहिँ बढ्या बढेकै। अब त्यसको मर्म कसले बुझ्ने त? हामीलाई पीडा त्यतातिर तपाईँको धेरै छ। तपाईँको यो कृषि गर्न नसकेको कुराहरू यस्तै यस्तै पनि हो।
तर दुध चाहिँ सबै खपत भएको छ।
मैले गर्न सक्नु र अरू
तपाईँ कति लिटर दुध दिनमा खपत हुन्छ
मेरो अहिले दुध धेरै छैन, लगभग 200 लिटर पुगा पुग साँझ बिहान गर्दा।
साँझ बिहान
तपाईँको मैले चाहिँ मलाई अहिले चाहिने भने चाहिँ यो बजारलाई हेर्दाखेरि चाहिँ बजारको मागलाई गर्नु पर्दाखेरि 2000देखि 2500 3000 लिटर हो यहाँको।
यहाँको बजारलाई?
मलाई चाहिँ त्यति आवश्यक पर्छ, सकेको छैन। अब हामीलाई कृषकलाई तपाईँको बैङ्कले ऋण दिँदैन, तपाईँको सेटिङमा सबै काम हुन्छ भन्छ, हाम्रो सेटिङ छैन।
अरू पनि छन् होला नि। तपाईँले सरकारसँग अथवा राज्यसँग चाहना राखेको चाहिँ यत्रो सुरुवात गर्नुभएको छ, यो ठाउँले 2000 3000 लिटर दुध चाहिँ माग गरेको छ, तपाईँ 200 लिटर मात्रै दिन सक्नु भएको छ, अरू सबै बाहिरको दुध आएर यहाँ चाहिँ त्यो बजार लिइरहेको छ। के भन्न चाहनुहुन्छ, के छ यहाँको,
त्यही त राज्य गलत भयो।
के गरिदिनु पर्यो यहाँहरूको लागि राज्यले?
तपाईँको म त सधैँ के भन्ने गरेको छु भनेदेखि तपाईँको पहिलो नम्बरमा कृषकलाई ऋण सस्तो सहुलियत दरमा चाहिँ ऋण दिनु पर्यो। उसलाई कागज होइन, यहाँ धरातल हेरेर हो कि होइन, गर्नु सक्ने क्षमता हो कि होइन, गरिरहेको छ कि छैन, त्यो कुरा हेरेर अनि उसलाई चाहिँ सहुलियतपूर्ण ऋण दिनु पर्यो। उसलाई म सरकारसँग के भन्छु भने सरकारलाई के भन्नु, अनुदान नदिउँ, अनुदान नदिउँ, तर सहुलियत कर्जा दिनुपर्छ किसानलाई।
किसानलाई सजिलो बनाइदिनु।
उसलाई कति वर्ष हुन्छ, 10 वर्ष 15 वर्ष 20 वर्ष जति हुन्छ, उसलाई चाहिँ लोन चाहिँ उसले चाहिँ त्यो कम्पनी लिएर दर्ता गरेर गरेपछि उसले कति गर्न सक्छ, उसको प्रोफाइल, उसको चाहिँ त्यो योजना हुन्छ नि तपाईँको चाहिँ इन्जिनियरलाई चाहिँ त्यो सबै कुरा चाहिँ हामीले बनाएर गएको छौँ। म यति यो काम गर्नलाई म यति यति मलाई लोन चाहिन्छ भनेर चाहिँ त्यो त डकुमेन्ट चाहिँ फाइल तयार गरेर हुन्छ। मैले 25 करोड भएदेखि मैले 5000 लिटर दुधदेखि 7000 लिटर दुध बनाउने मेरो उद्देश्य हो। मैले यहाँ 500 गाई भैँसी पाल्ने उद्देश्य हो, तर सम्भव छैन।
त्यो बाहेक यहाँ रोजगारी पनि तपाईँले दिइराख्नु भएको छ।
त्यहाँ छ
त्यो दुधबाट तपाईँ चिज पनि बनाउन सक्नुहुन्छ, छुर्पी बनाउन सक्नुहुन्छ, सारा बनाउनु,
सबै केही सबै सकिन्छ, केही गर्नु सकेको छैन।
तर राज्यले यहाँहरूप्रति कुदृष्टि राखिरहेको छ होइन त?
केही गर्नु हो। राज्यमा जो छन् राज्य बनाउन जनता बनाउन लागेन क्या, राज्य सकेर आफूले गोजी भरेर विदेशतिर पलायन हुने चाहिँ प्रवृत्ति राजनीतिक प्रणाली बढ्यो।
यहाँको माग चाहिँ के हो राज्यसँग ठ्याक्कै?
राज्यसँग त हामी आफै चाहिँ माग लिएर हिँडिरहेको कुरा चाहिँ तपाईँको मेरो उद्देश्य नि 5-7 वटा लिएर हिँडिरहेको मान्छे। त्यसमा राज्य विशुद्ध चाहिँ तपाईँको पहिला यो देश निर्माण गर्नलाई अब नयाँ संरचना जानु पर्यो, नयाँ संविधान बनाउनु पर्यो, नयाँ राज्य प्रणाली सुरुवात गर्नु पर्यो, जसले पहिलो प्राथमिकता कृषिलाई पहिलो प्राथमिकता दिनु पर्यो। देशभरिको जमिनहरू बाँझो राख्नु भएन, नेपाली जनता युवाहरूलाई विदेश पलायन कामको लागि विदेश पठाउनु भएन, स्वदेशमा रोजगार दिनु पर्यो। तपाईँ कृषिमा चाहिँ नि नेपाली जनतालाई पहिला आत्मनिर्भर गराएर सबै जनताले चाहिँ म के भन्छु भने सबै नेपाली जनतालाई चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर गराउनुपर्छ भने बनाउने हो भनेदेखि तपाईँ हामीले बासमती चामल नेपाली जनताले गरिब जनताले पनि 15 रुपियाँ किलो चामल खान पाउँछन्। मेरो उद्देश्य भनेको त्यो हो। त्यो तपाईँको चाहिँ मूल्य धेरै भएको कारण त के भने आफ्नो देशमा छैन, त्यो भएर सबै कुरा महँगो भएको। त्यसमाथि तपाईँको बजार तपाईँको चाहिँ राज्यलाई बजारमा कसले के गर्छ थाहा छैन, नियमनकारी निकायहरू केही पनि छैन। अनि जसले जति मन पऱ्यो त्यतिमै बेचेका छन्। अब म तपाईँको मैले उत्पादन गरेको कुरा यहाँ मैले चाहिँ 40 रुपियाँ किलो अथवा 10 रुपियाँ किलो मैले चाहिँ टमाटर बेचिरहेको छु भने बजारमा 120 रुपियाँ परेको हुन्छ। उपभोक्ताले 120 रुपियाँ खानु पायो, हामीले 10 रुपियाँ
भनेपछि तपाईँले प्रत्येक उपभोक्तालाई 15 रुपियाँ किलो बासमती चामल खुवाउन सक्नुहुन्छ राज्य यदि उत्तरदायी बन्यो भने।
पाउने उद्देश्य हो। सकिन्छ एकदम एकदम।
यहाँले जुन प्रयास थाल्नु भएको छ यो जनजनका कानमा पुगोस्, राज्यको कानमा पुगोस्, यहाँहरूको समस्याका बारेमा राज्य कान खोलेर सुन्न बाध्य होस्।
म तपाईँलाई एक दुईवटा अहिले भन्नै पर्ने भयो। दुध हामीलाई मैले बासमती चामल 15 रुपियाँ किलो भनेर भनेको छु नि, तपाईँ दुध हामीले चाहिँ 10 रुपियाँ लिटर बेच्दा पनि आपत्ति हुँदैन क्या। किन भन्दाखेरि यो गाईले 5 रुपियाँले उसको भरपेट भयो भने 5 रुपियाँले त उसलाई काफी भयो नि त, कर तिर्नु पुग्छ तपाईँको 2 पैसा, तपाईँको 2 रुपियाँ 10 रुपियाँले त तपाईँको चाहिँ 10 रुपियाँ लिटर दुध भयो भने 2 रुपियाँ कमाइ भयो नि त, 1 रुपियाँ कर जान्छ, एउटा कर्मचारी यताउता गर्दाखेरि 3 रुपियाँ गयो, 5 रुपियाँ यसले खान्छ। 10 रुपियाँ लिटर दुध भयो भने के भयो त, कृषकले 10 रुपियाँ पाउँछ, बजारमा जाँदा 11ले पाउँछ। अनि पैसा के भयो त, अपचलन भएन, सबै के भयो त, जनता धनी भयो। किन भन्दाखेरि सबै कुरा उपभोग्य सामग्री सस्तो भयो भने त्यो चाहिँ देश धनी हो। जब चाहिँ तपाईँको यहाँ चाहिँ भिख मागेर हिँडेको छ, तपाईँ 500 र 1000 भन्दा नोटै चल्दैन, तपाईँ खोइ पैसा छ अहिले नेपालमा?
भने राज्य जिम्मेवार भयो भने गर्न सकिन्छ।
सकिन्छ
10 रुपियाँ लिटर दुध यहाँहरू खुवाउन सक्ने अवस्था, 15 रुपियाँ किलो बासमती चामल र 10 रुपियाँ लिटर दुध खुवाउन यहाँहरू सक्षम हुनुहुन्छ।
सकिन्छ, दुध सक्छ। म सक्ने, म यो कृषि पनि त्यसैको लागि हिँडेर म राजनीति पनि त्यही एजेन्डा लिएर हिँडेको छु। तपाईँसँग फेरि पनि म त्यो विषयमा छलफल गरेर आउने छु, मैले भनि पनि सकेको छु। अब तेस्रो जनआन्दोलनको घोषणा गर्दैछु।
यो गफ होइन,
होइन भोलि यो भएन, यति गर्न सकिएन भने तर के गर्नु पर्यो भन्दाखेरि सबै नेपाली जनतालाई कृषिमा चाहिँ दिनु पर्यो।
सम्बन्धित
त्यसै कृषिमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो खोला नदीमा पानी बगेर गइरहेको छ, त्यो पानी माथि डाँडामा लानु पर्यो नि राज्यले। त्यहाँ चाहिँ त पानी माथि डाँडामा लगिदियो भने त्यहाँका कृषक माथिका खेती कृषक जो जो छन् ती सबै पानी माथि भएपछि जुनसुकै खेती गर्न पनि मान्छे तयार हुने। पानी छैन, बत्ती छैन, तपाईँको चाहिँ बजार छैन, मूल्य छैन, केही छैन, कृषिमा कसैलाई के अरे चासो छैन, राज्यलाई राज्य बेखबर छ, अनि कसरी हुन्छ?
भने राज्य तयार होस्, तपाईँ 10 रुपियाँ लिटर दुध र 15 रुपियाँ किलो चामल बासमती चामल दिन सक्षम हुनुहुन्छ।
सकिन्छ। 27 रोपनीमा 10 रोपनी यहाँ आउँछ, तपाईँको 12-15 रोपनी जति होला धान रोपेको, त्यसको धान यति नै हो, यही हो, 40-50 मुरी जति होला। त्यही हो मेरो चाहिँ कमाइ भने पनि, तपाईँको आम्दानी भने पनि यस्तै छ।
यो बाहिर बिहानै उठेर एक राउन्ड घुम्छ, राउन्ड घुम भन्नुपर्छ, सबै कम्पाउन्ड घुम्छ बाहिर होइन, यो कम्पाउन्ड घुम्छ। अनि घुमेर अनि आएर यहाँ बसिदिन्छ। अनि बसेपछि आफ्नो घर बस भनेपछि ऊ पहिला ल्याउँदाखेरि ऊ त्यो खाटमुनि राखेको, उसको घर त्यो खाटमुनि हो। जो मान्छे आए पनि आफ्नो घर बस है भनेपछि खाटमुनि बस्छ। अनि यो अब हामी घरको मान्छेहरू आउने थाहा पायो भने, मेरो बुढो छोरा आएको थाहा पायो भने चाहिँ ऊ त्यो परसम्म पुग्छ र यसो ऊ हेर्छ। गेट खोलिदिएन भने पनि त्यो गेटमा बस्छ। अब हजुरहरू नचिनेको मान्छे आयो भने त्यो गेटबाट छिर्नु दिँदैन, यो आफ्नो धनी नै हुनुपर्छ। यहाँ आइज, त्यो अङ्कल आयो, आमा आएको छ, बा आएको छ भनेर भन्नुपर्छ। अनि अब हजुरहरूलाई सुँघ्छ, अनि सुँघेपछि अनि यता गर्छ उता गर्छ, सुँघेपछि अनि त्यो चाहिँ यहाँ आइज, यो चाहिँ आफ्नो हाम्रो मान्छे है भनेपछि चाहिँ नि अनि घरमा बस्छ। अनि बेलुका भएपछि कुखुरा थुन्नु सघाउँछ, बाख्रा थुन्नु सघाउँछ। यो कुखुराहरूलाई बाहिर जानु दिँदैन, गेटभन्दा बाहिर। यसको बानी चाहिँ यति राम्रो छ। अनि बिहान बेलुका 1 लिटर दुध खान्छ। यसले माछा मासु बाहिर बजारको खुवायो भने यो बिमारी भइहाल्छ, भोमिट गर्छ। अनि यो बाहिरको माछा मासु खुवाउँदैन। यसले चाहिँ बिहान 1 लिटर बेलुका 1 लिटर दुध चाहिँ अनिवार्य खान्छ। यो बरु हामी गुन्द्रुकसँग खान्छौँ, यसलाई चाहिँ दुध अनि लोकल अन्डा खान्छ। यसले भमिट गर्छ, खान्छ, अनि भोमिट गरेर। अनि यसको बानी एउटा छ। अनि बाबा आउनुभयो भने चाहिँ अनि गाडी सुँघ्छ, त्यो कोषको गाडीमा बाबा। अनि त्यो सुमोहरू बुढो बाहिर जानुभएको बेलामा सुमोहरू त्यो गाडीमा चढेको हुन्छ। अनि जो गाडी आए पनि त्यो सुमोमा हेर्छ, सबै यता यता हेर्छ। अनि आफ्नो मान्छे छैन भने चाहिँ अनि लुरुक्क हिँड्छ। यो यसको बानी यति राम्रो छ। त मम्मी बस, मम्मी बस, त माया गर्ने मम्मीलाई, माया गर्ने, माया गर्ने मम्मीलाई त बस्नुपर्छ है ज्ञान, तेरो डिसिप्लिन नहुँदाखेरि त लु।
तपाईँको त्यहाँ यहाँ यो कम्पाउन्डभित्र 10.5 10 रोपनी छ।
कति कति जग्गा लिनुभएको छ?
तपाईँको त्यतापट्टि 7वटा तपाईँ टनेला छ। यो अब गाई थप्नलाई गरेको यी बैङ्कबाट लोन हामीले गर्नु सकेको छ, मिलाउनु सकेको छैन, त्यो खाली छ, घाँस राख्नु परेको छ। यत्रो तपाईँको चाहिँ व्यवसाय गर्नलाई लागिएको छ, यत्रो खर्च भएको छ, तपाईँको यसबाट आम्दानी लिन सकिएको छैन।
जम्मा जग्गा कति लिनुभएको छ?
27 रोपनी।
27 रोपनी। कति कति रोपनी चाहिँ यहाँको काममा आएको छ?
उता मेरो काममा त अब अरू चाहिँ खेती गरेको छु। अब खेती गरेर हामीलाई सम्भावना होइन, हामीले चाहिँ अरू काम गर्नलाई मैले जग्गा ल्याएर मैले चाहिँ यहाँ कम्तीमा यो दुईवटामा चाहिँ तपाईँको 200 लगभग 170वटा गाई भैँसी अट्ने ठाउँ छ। यसमा भरेर मैले चाहिँ यतापट्टि चाहिँ तपाईँको यहाँ छ 10 रोपनी जग्गा, त्यहाँ चाहिँ मैले आफै मिल राख्ने, दाना वस्तुलाई खुवाउने दाना अनि राइस मिल राख्ने, राइस मिल राखेर तोरी पेल्ने, गहुँको पिठो अनि चामल, 3-4 थरीको चामल, अनि आफ्नो दुध ग्राहकहरूलाई घर घरमै लग्ने, त्यो चामल पनि जाने घरमा, तेल पनि तपाईँको, अनि चाहिँ पिठो पनि घर घरमै लग्ने चाहिँ दुधसँगै भन्ने उद्देश्यले मैले त्यहाँ 10 रोपनी जग्गा लिएको। अब बैङ्कबाट काम गर्न सकेको छैन।
ए यो बाहेक छुट्टै 10 रोपनी जग्गा छ बाहिर,
हजुर, मेरो जम्मा 27 रोपनीमा यता छ, यता टुक्रा टुक्री छ। मैले चाहिँ यहाँ अब यता यो कुखुरा भर्खर बनाउँदैछु, कुखुरा हाँस
त्यहाँ हेरौँ न हामी सक्छौँ।
जाउँ न सकिन्छ।
यो चाहिँ यहाँले गाई बाँध्नका लागि होइन, यो चाहिँ पैसा नभएर रहेको छ गाई पालन।
रहेको हेर्नु त, यता संरचना बनाइएको छ।
के बैङ्कले लोन दिँदैन यहाँहरूलाई?
यस्तो छ। तपाईँ धेरैवटा ऊहरू छन् तपाईँको अहिले देखिराखेका कुरा। राजनैतिक प्रणालीले गर्दाखेरि तपाईँको हामी भनिहालेँ, हामी कृषक र स्वतन्त्र मान्छे भयौँ। अब राज्य परिस्थिति चाहिँ राजनीतिक दलका भरौटे, तपाईँको चाहिँ अन्धोभक्त, झोले, यी यस्ता कार्यकर्ताहरूले भयो भने तुरुन्तै पाउँछ अरे भने सुने, अब मैले देखा होइन, म पार्टीको मान्छे परिनँ, सुन्नमा आएको त्यही छ र भइरहेको कुरा पनि त्यस्तै छ। तपाईँको बैङ्कले, तपाईँको सरकार बैङ्कले लोन गरेको कुरा पनि सुनिन्छ, तर झोलामा कृषि बोकेर हिँड्नेहरूले अनुदान पाए, तपाईँको लोन पनि पाए। हामी वास्तविक कृषक त त्यत्रो हाम्रो पहुँच हुँदैन नि त। तपाईँको चाहिँ
तपाईँ लोन माग्न जाँदा चाहिँ के भन्छ?
तपाईँको अब त्यही 10 थरी तपाईँको यो ले त्यो ले, यसो गर उसो गर, सारा कुरा गर, सबै कुरा गरे भरे यो भएन त्यो भएन यसो भएन भन्छ। त्यही त हो नि, पहुँच हाम्रो छैन, हामी गुलाम गर्न नसक्ने मान्छे।
लोन लिन पनि पहुँच हुनुपर्छ।
अरे अब त्यही खोइ यही मेरो हकमा पनि त्यही लागु भएको छ,
बैङ्कबाट सहजै लोन पाइँदैन, के भन्छ लोन लिन जाँदा?
पाइँदैन। त्यही त अब तपाईँको यो पुर्याएर ल्याउनुहोस् भन्छ, ऊ त्यो यो पुगेन भन्छ, ऊ पुगेन भन्छ, यसो पुगेन भन्छ, त्यो पुर्यायो फेरि यो चाहियो भन्छ, त्यो चाहियो चाहियो भन्दा भन्दै हामी थाक्छौँ क्या।
अनि यहाँ चाहिँ भित्र हाँस पाल्नु भएको छ होइन?
यो चाहिँ चिनिया हाँस भन्छ, उता राजा हाँस छ। यो चाहिँ मैले तपाईँको यतापट्टि यो राजा हाँस चिनिया, हजुर, यो चाहिँ मैले पालेको, यो आफै अन्डा पारेपछि आफै बच्चा निकाल्छ यिनीहरूले चाहिँ, कुखुरा चाहिँदैन।
यो चिनी हाँस, यो राजा हाँस। हाँसले कुखुरा चाहिँदैन,
अर्को खालको हाँसले चाहिँ अर्कैले पाल्नु निकाल्नुपर्छ, यो चाहिँ आफै निकाल्ने।
कुखुरा चाहिन्छ।
अनि त्यो भए हुनाले यसलाई थोरै पानी भए पनि हुन्छ।
अनि यिनीहरूलाई त फेरि पोखरी चाहिन्छ होला नि, खै त पोखरी छैन।
यहाँ पोखरी बनाउने,
ए अहिले कसरी बसिरहन्छ नि पोखरी बिना?
यो त मैले 2-3 दिन मात्रै भयो यहाँ लगाएको, त्योभन्दा अगाडि बाहिरै थियो नि त, मेरो बाहिर थियो। यो जम्मै खाइदिन्छ क्या, यो खाइदिने, यता आएर जम्मै खान थाल्यो, अनि यो व्यवस्थित गर्न थालेको।
कहाँ त्यो पोखरी, त्यो खेतमा पोखरी बनाउन थाल्नु भयो यहीँ?
यहीँ बनाउने, यहीँ सानो पोखरी भइहाल्छ, एकछिन खेल्ने त हो, तपाईँ त्यत्रो धेरै चाहिँदैन, त्यति पुग्छ, सबैले पुग्छ।
यति पोखरीले अनि राजा हाँस र चाइनिज हाँस दुइटैले पुग्छ।
तपाईँ थोरै थोरै बनाइदिने, अब पुग्नु त तपाईँको राजा हाँस त अब त्यो तपाईँले हामीले देखाएको छौँ नि, तपाईँको जुमा त त्यति ठुलो पोखरीमा त खेलिराखेको हुन्छ, त्यस्तो त्यो त हामी सम्भव हुँदैन।
अनि यहाँ यस्तो हाँस पाल्नु भएको छ, कुखुरा पनि पाल्नु भएको छ?
छ यतापट्टि छ कुखुरा।
कुखुरा।
यहाँ मैले चाहिँ तपाईँको अझ मेरो भएन क्या सोचे जस्तो। तपाईँको यो कुखुरा एउटा सानो खालको सानो चल्लाहरू बढेपछि राख्ने, एउटा चाहिँ तपाईँको अलिक ठुलो खालको राख्ने भनेर यो तयारी हुँदैछ। यो यहीँ राखेको छु, सानो ठुलो अहिले यता बनाइसकेको छैन, बनाउँदैछ।
ओहो भाले लोकल हो
यो होइन, यो लोकल हो, ऊ त लोकल हो, यो लोकल जस्तै हो, ठेम्से हो यो।
यो त, लोकल जस्तो छ त त्यो भाले।
अनि यो छ। अनि तपाईँको हजुर
तपाईँले यो पाल्नु भएको छ नि, दुध खपत भएको छ सबै?
दुध नपुगेर भन्दै थियो, अहिले म 2500 लिटरको आवश्यक छ मलाई दुध
अनि यो कुखुरा तपाईँ खपत हुन्छ सबै?
हुन्छ नि, खोइ पाल्नु सकेको मलाई। यो खालको लोकल कुखुरा त तपाईँको दिनमा 100वटा भएदेखि 100वटा तपाईँको गर्नु सकिन्छ, सेल गर्न सकिन्छ, हाँस त्यतिकै सकिन्छ।
हाँस हो है? अनि नेपाली मान्छे छैन, नेपालमा मान्छेले सबै देश छोडेर विदेश गयो, खाने मान्छे छैन, व्यापार छैन भन्छ नि त।
तर अब सकिएको छैन।
त्यो अहिलेको अवस्थामा अलिक त्यस्तै त्यस्तै हो। नभएदेखि तपाईँको अहिलेसम्म नेपालीहरूलाई तपाईँको ठगेर खाएको पैसाहरू छन्, अलिअलि बाँकी छ। व्यावसायिक रूपले त खान सक्ने मान्छे छैन
भने उत्पादन गरेको कुरा बजारमा बजार पाएन भनेर खेर फाल्नुपर्ने अवस्था छैन।
अहिलेसम्म त्यस्तो अवस्था छ।
उत्पादन गर्न चाहिँ सक्नु पर्यो।
अब चाहिँ उता के होला, यहाँ मैले यहाँ अर्को गर्दैछु, तपाईँ यसलाई नि कोठा बनाएर यता टर्की पाल्ने, उता कालिज, हजुर।
टर्की र कालिज
अनि यो चाहिँ तपाईँको यता चाहिँ कुखुरा बस्छ, दिनभरि बाहिरै चर्छ, त्यति तयारी भइसकेको छ। यता तपाईँको यहाँदेखि यता यहाँ बार्ने, यहाँ पनि बारिन्छ। अनि यहाँ बारेपछि तपाईँ यता कालिज, कालिज दिनभरि यहाँ बस्छ, भित्र बेलुका भित्र बस्छ। यसरी गर्ने योजना मलाई अझै पनि भने जस्तो भएन, यो ठाउँ थोरै भयो, पुगेको छैन।
अझै पुगेको छैन जग्गा, पाइँदैन यहाँ।
तपाईँको जग्गा तपाईँको खै पाउनु अलिक गाह्रो गाह्रै छ क्या तपाईँको। अहिले तपाईँको प्राय अलिअलि यताकाहरू आफै कमाउँछन्, यता भएकोहरू टमाटर लिइहाले। र 27 रोपनीमा अब कम्पाउन्डभित्र गर्नु पऱ्यो, बाहिर गर्दाखेरि तपाईँको चाहिँ नि अलिकता अप्ठ्यारै हुन्छ। उतापट्टि पनि छ जग्गा छ, तर मैले उतापट्टि चाहिँ दुईवटा मिल राख्ने, दुईवटा मिल राख्दाखेरि त तपाईँ 4-5वटा गाडी चाहिहाल्छ। गाडी राख्दा ओर्दा त्यो राख्दाखेरि 10 रोपनी जग्गा त त्यहीँ पुग्छ भन्ने कुरा हो। अनि यसरी गर्नु खोजेको। भोल योजना आउनु मेरो ठुलो हो, तपाईँको पैसाले रोक्यो।
के रोकेको छ तपाईँले?
बैङ्कमा चाहिँ तपाईँको अब चाहिँ पहुँच पुग्दैन। अब तपाईँको चाहिँ बैङ्कले चाहिँ सबै कुरा अब तपाईँको कतिलाई अहिले लगानी गरिरहेको छ भन्छ, अब हामीलाई गयो भन्छ।
बैङ्कमा पैसा थुप्रिएको छ, मान्छे लिन आउँदैनन् भन्छन्।
तपाईँ स्रोत खोज्छ, सुन्नुहोस् है, नेपाली जनता कसरी स्रोत छ त्यो भन्नुहोस्। स्रोत छ के कमाइबाट स्रोत हुन्छ?
छैन, कमाइ गरेपछि स्रोत हुन्छ।
कमाउने आधार बनाइदिएको के छ त? बैङ्कको कुरा एउटा पाटो होला, बैङ्क अबुझ छ क्या तपाईँको। राज्यमा जनता बिहान के खाउँ बेलुका के खाउँ भएको छ। हामी व्यवसाय गर्छौँ, तपाईँको चाहिँ अब ठुलो भोलममा गर्न खोज्यो, स्रोत खोज्छन्। स्रोत हाम्रो जति छ अहिले मैले स्रोत खोज्दाखेरि मलाई त तपाईँको 5-7 करोडदेखि 10 करोडसम्मको म दिन सक्छु। अब मैले 5-7 करोड होइन 10 करोड होइन, मैले तराईमा के गर्नु खोजिरहेको छु भनेदेखि यहाँ भैँसी र गाई पाल्ने दोहन तराईमा उदयपुरमा मैले अस्ति चितवनमा पनि गएर हेरेको छु गाई फार्म नै, त्यहाँ र यता राखेको तराईमा राँगा बङ्गुर, अनि तपाईँको त्यो बङ्गुरमा त्यो अर्को हर्रा हुन्छ नि, हर्रा चाहिँ बँदेलको रूपमा चाहिँ चिनिन्छन्, घरपालुवा बँदेल भनेर पनि भन्छन्। अनि त्यो र चाहिँ तपाईँको माछा पाल्ने तराईमा, अनि दुहुना जति चाहिँ यहाँ पाल्ने भन्ने उद्देश्य लिएर चाहिँ मैले थालेको। अब तपाईँको धेरै कुराहरू मिलाउनु बाँकी छ, धेरै समस्याहरू छन्, गरिरहेको छु।
प्रयास चाहिँ गर्न खोज्नु भयो।
अब यता तरकारीहरू बिग्रिसक्यो, अब यो सकेको, यो सबै निकाल्नु पर्ने भएन, त टमाटर बिग्रिसकेको छ, अब डेट एक्सपायर भएको भनौँ न, राम्रो छैन, हजुर बेचिसक्यो।
तरकारी पनि छ, बेचिसक्नुभयो।
अब यसलाई निकालेर अब यो सागहरू चम्सुर पालुङहरू, मेथी धनियाँहरू छ।
यहाँ के रोप्न लाग्नु भयो?
अनि तलतिर चाहिँ अब यो जम्मै खनेर यसलाई फालिदिएर अब अर्को टमाटर चाहिँ यो माघतिर टमाटर लाउनुपर्छ। माघमा टमाटर लाउनुभन्दा अगाडि यसलाई चाहिँ सबै गोबर जोतेर माटो मिलाएर माटो बनाएर राख्नुपर्छ। अब यो फालिदिने बेला भएको, अब माघदेखि चाहिँ फेरि टमाटर।
पानी सिँचाइको सुविधा ठिकै छ यहाँ?
पानी मेरो यहाँ बोरिङ छ, यहाँ बोरिङ तानेको छ, लगभग 200 फिट जति गइरह होला यो बोरिङ, यसै यही छ। अर्को बाहिरबाट पानी त कहाँ हुनु, यही पानीले पुऱ्याइरहेको
जस तपाईँको गुनासो भनेको बैङ्कले लोन दिएन
हो। सरकारले मैले भनिहालेँ नि, सरकारले व्यवस्थापन सरकारको नीति हुनु पऱ्यो नि, बैङ्कले दिन त त्यहाँ हो नि त नीति यतातिर
भने सरकारको किसान मैत्री नीति भएन, किसान मारा नीति भयो भन्ने।
हो।
तपाईँ किसान, असली किसान हुन चाहनुहुन्छ।
एकदम मलाई कृषि भन्दाखेरि, कृषक भन्दाखेरि मलाई यति गर्व लाग्छ कि मलाई छुट्टै आनन्द हो।
हुन त पूर्वमन्त्रीका नाति हो, तर
त्यही त हामीलाई तपाईँको त्यसमा हामीलाई घमण्ड र आडम्बर हाम्रोमा हुँदैन कि भएन क्या तपाईँको, किनभने हाम्रो संस्कार नै हामीले पाएको भनेको चाहिँ नि बाबुबाजेकै पालामा हामीलाई पाएको संस्कार नै, कसैलाई रुवाउनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, कसैलाई अन्याय गर्नु हुँदैन, त्यो चाहिँ अपराध हो। पछि छोरा नाति सन्तानलाई भेट्छ है भन्ने चाहिँ त्यो हामीले चाहिँ शिक्षा पाएको हुनाले पनि हामीले कसैलाई गुलाम गर्न सक्दैनौँ क्या हामी। तपाईँको कसैलाई नमस्कार गर्नु, हजुरिया गर्नु, तपाईँ एक पेट खानालाई चाहिँ गुलाम गर्नु, केही गर्नलाई चाहिँ हजुर मलाई यस्तो चाहियो, यो चाहिँ हामी सक्दैनौँ, किनभने त्यो हाम्रो ऊभित्र परेन, संस्कारभित्र।
कर्ममा विश्वास छ।
कर्म र
सरकारले आफ्नो यहाँको काम हेरेर सहयोग गरोस्, त्यति हो होइन?
गर्नु, त्यही हो हामीले गर्ने भनेको। हामीले चाहेको भने मैले सधैँ भन्छु, म जस्तो यहाँ देशैभरि लाखौँ किसानहरू छन्, उत्पादन गरोस् क्या राज्यले।
तपाईँ धान खेत पनि गर्नुहुन्छ होइन?
हो,
वर्षेनी कति धान उत्पादन गर्नुहुन्छ तपाईँ?
मेरो यहाँ 60-70 मुरी होला, 40देखि 70 मुरीसम्म हुन्छ।
त्यो पनि तपाईँले भाडामा ल्याएको जग्गामा गरिरहनु भएको छ भने तपाईँ त सरकारले पुरस्कृत गर्नुपर्ने किसान हुनुहुँदो रहेछ होइन?
हो, भाडामै हो।
अहिले मान्छेहरू कृषि कर्मबाट भागिरहेछ
गर्नु पुरस्कृत गर्नु परेन कृषकलाई।
होइन? भन्नुको मतलब तपाईँलाई पुरस्कार दिने भनेर पैसाको बिटो लगाइदिने भने होइन, कम्तीमा तपाईँको समस्या सरकारले सुनोस् होइन?
हो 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 हो, सुन्दैन।
तर सुन्दैन, त्यो तपाईँको दुखेको छ।
अनि
बडो बडो खुसी लाग्यो जयेन्द्र सर, तपाईँको यो फर्ममा आइयो होइन, दुध खाइयो, मासु खाइयो, सबै खाइयो।
हजुर हजुर हो,
आज
खायो। अब मैले जे उत्पादन गरेको थिएँ जति दिन सकेँ त्यही खायो।
तपाईँका उत्पादित लोकल कुराहरू खाइयो, तपाईँले दुध दुहेको कुरा पनि हेरियो, देखियो, तपाईँका समस्या पनि ल्याइयो।
हो,
अब तपाईँ के भन्न चाहनुहुन्छ त अन्तिममा सरकारसँग? तपाईँको गुनासो हुन्छ नि त, दुखेसो।
सरकार अब यस्तो भयो तपाईँको अहिले।
तपाईँ जस्तै सयौँ किसानहरूको यो कुरो छ।
हजुर, अब मैले
यस्तो काठमाडौँ आएर खोटाङको जमिनदार मान्छे काठमाडौँ आएर 27 रोपनी जग्गा तपाईँले भाडामा लिएर काम सुरु गर्नुभएको छ। तपाईँको आफ्नो दुःख छन्, तपाईँको घर परिवार छ, तपाईँको छोराछोरी सबै परिवार हुनुहुन्छ, सबैले हेर्नुपर्छ। तपाईँको आफ्नो दुखेसो के छ सरकारप्रति गुनासो?
मेरो अब पहिलो कुरो चाहिँ नि मैले राज्य निर्माण गर्नुपर्छ भने पहिलो चाहिँ तपाईँको देशले कृषिलाई पहिलो प्राथमिकता दिनु पर्यो। कृषिमा देश आत्मनिर्भर भइसकेपछि, जनता कृषिमा आत्मनिर्भर भइसकेपछि, मैले अघि भनिहालेँ, कृषिमा जनता र देश आत्मनिर्भर भइसकेपछि यहाँ 15 रुपियाँ किलो चामल, बासमती चामल खान सकिन्छ। नेपालीमा त्योसँग क्षमता छ।
10 रुपियाँ लिटर दुध खान सकिन्छ।
10 रुपियाँ लिटर दुध दिनु। म आफै कृषक हो, म बिहान 2 बजीदेखि उठेर खट्छु। म त्यसो भन्छु, म कृषक त्यसो भन्छु। राज्य उहाँ विदेशको चामल ल्याएर 300-400 रुपियाँ बासमती चामल भन्यो भने मारिरहेको छ।
यहाँका किसान मारिरहेछ।
अनि मैले भनेको चाहिँ नि यो कृषिमा पहिला देश आत्मनिर्भर बनाएर सबैलाई चाहिँ तपाईँको सस्तोमा 500 र 1000को नोट फालिदिएर 4 आना तपाईँ 5 पैसा 10 पैसाको पैसा निकालेर त्यसले तरकारी चाहिँ तपाईँको साग लिनु जानु पऱ्यो भने बजारमा कति 5 पैसा मुठा होस् होइन, 5 पैसा मुठा चाहिँ साग भयो भने, 1 रुपियाँ मुठा साग भयो भने तपाईँ सारा जनता कति धन्य हुन्छ भन्नु त।
यहाँको जनताले सुलभ तरिकाले साग खान पाओस्, भात खान पाओस्, दुध खान पाओस्, मासु खान पाओस्, होइन त?
हवस्, माछा मासु खानुहोस्। हवस्, हो, यही हो हाम्रो मेरो मेन उद्देश्य यही हो। यसैलाई लिएर म अगाडि बढाएको छु। दुई तिनवटा अघि तपाईँले राजनीतिक कुरा पनि त्यही हो।
यहाँको कामप्रति हामी एकदमै गौरवान्वित महसुस गरेका छौँ। यहाँले जे गर्नुभएको छ, राज्यको आँखा खुलोस्, ध्यान पुगोस्, यहाँको काम कारबाहीप्रति यहाँ जस्तै किसानहरू दुःखमा बाँच्न नपरोस्।
धन्यवाद। हजुर हजुर
जुन किसानले अपेक्षा गरेको छ नि 10 रुपियाँ लिटर गाईको दुध र 15 रुपियाँ किलो बासमती चामल खुवाउने मेरो इच्छा छ भन्नुभएको छ नि, त्यसमा राज्यले होस्टेमा ऐसे गरोस्, यहाँलाई सपोर्ट
दुध चामल खुवाउनु। मैले के भनेको बैङ्कलाई नि, मैले यही कृषिबाट चाहिँ 5 लाखलाई रोजगार दिने मेरो इच्छाले खोल्या हो मैले कृषि। त्यतिकै चाहिँ गीत गाउनलाई हिँड्या हो र म बुढेसकालमा भनेर भनेको छु क्या। 5 लाखलाई रोजगारी तपाईँ देशले त सकेको छैन, तपाईँ गफ गर्नुहुन्छ भनेर बैङ्कहरूले भन्छ। उद्देश्य त लिनु पाइयो नि त, राज्य भोलि भने त हुन्छ नि त।
यो कुरा ती बैंकरहरूको कानमा पुगोस् है।
हस्, हजुर, धन्यवाद, धन्यवाद, नमस्कार।
यहाँले धेरै राम्रो काम गर्नुभएको छ, यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद छ। हस् हस्, स्यालुट छ। हस्।